तपाईँलाई पनि त्यो ए प्लस सेटअप कसरी पत्ता लगाउने चार्टमा गएर भन्ने कुरा थाहा पाउनु छ भने आजको भिडियोमा तपाईँलाई welcome back. यो भिडियोमा मैले तपाईँलाई यो ए प्लस सेटअप भनेको के हो र यसमा तपाईँले कसरी आफ्नो मार्केटमा गएर कसरी तपाईँले आफ्नो पर्फेक्ट सेटअपलाई चाहिँ बनाएर त्यसबाट थाहा पाएर, स्पेसली थाहा पाएपछि तपाईँले त्यसमा कसरी एडभान्टेज लिन सक्नुहुन्छ है त। मैले यो भिडियोमा हिजो राति जुन न्युज पछिको ट्रेड थियो त्यो ट्रेडमा गरेको सेटअप मैले तपाईँलाई ट्रेड गरेको पनि लाइभ मैले देखाउँछु, लाइभ गरेको मैले भिडियो खिचेको छु, त्यही भिडियो चाहिँ तपाईँलाई मैले के गर्न चाहन्छु त, हिजोको लाइभ भिडियो जुन चाहिँ मैले रेकर्ड गरेको थिएँ या र मैले त्यो लाइभ एउटा ए प्लस सेटअपको इक्जाम्पल चाहिँ मैले दिन चाहन्छु है त। मेरो तपाईँले स्क्रिन देखिराख्नु भएको छ, यो हिजो के थियो त भन्दाखेरि हिजो लिटरली हिजोको यो के हो त, मार्केटको एउटा भनौँ न डिरेक्सनमा गइरहेको थियो। अफकोर्स हिजो सोल्ड अप भयो, यो यसलाई हाम्रो स्ट्रक्चर ब्रेक गर्यो, सेकेन्ड स्ट्रक्चर ब्रेक गर्यो, त्यसपछि हामी अर्को मैले सेटअप खोज्दैछु है। यसमा हेर्नुभयो भने मैले सेटअप खोज्दैछु। इएमए पनि मैले के गरेँ, यसमा इएमएले हामीलाई अझै पनि सेल हुन्छ भनेर देखाइसकेको छ, तर मैले इएमए खासै युज गर्दिनँ, मैले एकदमै मिनी लट साइजमा युज गरेँ। 0.07 देख्नुभयो भने स्टिल मिनी लट साइजमा यो तपाईँलाई देख्नुभएको छ, मैले 1100बाट सुरु गरेको अकाउन्टलाई मैले यो चाहिँ live, by the way guys मसँग मल्टिपल अकाउन्ट छन् जुन चाहिँ मैले ट्रेड गर्छु, स्पेसली MT4 पनि मैले MT4मा मेरो अलरेडी फ्यु ट्रेड्स रनिङ छ। तर तपाईँलाई यो यसमा चाहिँ आज चाहिँ मैले तपाईँलाई यहाँ देख्नुभयो भने ए प्लस सेटअप निकाल्नलाई तपाईँले के के गर्नुपर्छ मेरो स्क्रिन देखिराख्नु भएको छ। यो चाहिँ मैले हिजो रेकर्ड गरेको भिडियोलाई नै मैले तपाईँलाई देखाउँदैछु है। हामी गोल्ड ट्रेड गर्दैछौँ, हामी अलरेडी स्ट्रक्चर ब्रेक गरिसकेको छ, डाउन ट्रेन्ड अलरेडी स्टार्ट गरेछ, हाम्रो हायर हाई जान सकेन हिजो न्युज पछि, सिपिआईको न्युज पछि। यसमा तपाईँलाई मैले ए प्लस सेटअपको इक्जाम्पल दिँदैछु है त। ए प्लस सेटअप भनेको कस्तो खालको सेटअप हो त भन्दाखेरि तपाईँलाई देख्नुभयो सेतो लाइन छ नि, यो मेरो जो सेतो ड्र गरेको छ त्यहाँबाट मार्केट चाहिँ अब त्यहाँ तल झर्छ। अब म मार्केट मेकर त होइन बाई the way guys, तर यहाँबाट हामीले सेल गर्ने एउटा के गर्यौँ। तर इमेजिन गर्नु हिजो त मैले 60बाट सेल गर्न सुरु गरेको थिएँ, त्यो मैले छोडिदिएको भए ओ my God, त्यो ट्रेड 38मा गएर हामी के गर्यौँ त भन्दा 38मा गएर हामी एकछिन बाई गऱ्यौँ, रिट्रेस गर्न गएको छ। मैले यसलाई पज गरेर तपाईँलाई म अहिलेको करेन्ट मार्केटको इक्जाम्पल दिन चाहन्छु। हामी यो करेन्ट मार्केटमा कहाँ छौँ त भन्दाखेरि, okay let me quickly share my another screen guys. यो चाहिँ हाम्रो करेन्ट मार्केट हो। करेन्ट मार्केटमा म एउटा दुईवटा ट्रेडमा अलरेडी यहाँ थिएँ, तर मैले तपाईँलाई देखाउँछु यो के भइरहेछ यहाँनिर, के भइरहेछ यहाँनिर है। अनि हाम्रो यो 1600 समथिङको 1700 समथिङ हिजो बनायो, यो चाहिँ सानो अकाउन्ट सुरु गरेको जुन चाहिँ एउटा यहाँबाट सायद हामीलाई रिजेक्ट आयो। अहिले चाहिँ हामी कहाँ छौँ त भन्नाले हामीले एकछिन सेल गरेका थियौँ यहाँबाट बिहान, तर फेरि यहाँबाट रिजेक्सन दिएको छ हामीलाई, भनेको फेरि अर्को सेल अपर्च्युनिटी आउन सक्छ। मैले चाहिँ यो अहिले करेन्ट मार्केटमा गएर देखाएको छु तपाईँलाई 1 मिनटको चार्टमा, तर हिजो रातिको मैले जुन तपाईँलाई जुन अहिले मेरो रेकर्डेड भिडियो देखाइरहेको छु नि, त्यो चाहिँ हेर्नुभयो भने this is what I was in, यहाँनिर देख्नुभएको छ नि हिजो राति म चाहिँ यो एरियामा यो एरिया ब्रेक गर्यो सानो टाइममा, सानो टाइम फ्रेममा हेर्नुभयो भने यो एरियामा मैले फेरिबाट माथि पनि गयो मार्केट, यसपछि फेरि सेल गर्नु भनेको हामीले यदि कन्टिन्यू सेल गरिराखेको भए त्यो तपाईँलाई देखाउँछु कति मिस्टेकहरू हुन्छ ट्रेड गर्दाखेरि, त्यही कुरा चाहिँ तपाईँलाई देखाउँछु कि हामी नो वान is perfect, जस्तै हुन्छ नि कसैलाई म पर्फेक्ट छु ट्रेड गर्नलाई, no one is perfect by the way. म चाहिँ 209 पिप्स चाहिँ हामीले के गर्न सकिँदो रहेछ, त्यो ट्रेड रनिङ छोडिदिएको भए, किनभने यहाँ मल्टिपल रिजेक्सन आयो अनि हाम्रो यो विक लङ विक क्यान्डलले चाहिँ हामीलाई यो रिजेक्सन कन्फर्मेसन चाहिँ दिएको थियो, कन्फर्मेसन पुल ब्याक हो यो, I pull back अनि त्यसपछि कन्टिन्युएसन भयो। अहिले पनि हामीलाई खास चाहिँ 59 पिप्स दियो बिहान एकछिन सेलमा, तर त्यसपछि फेरि कन्टिन्यू बाईमै छ। तर यो फेरि रिजेक्सन, यो एरियामा रिजेक्सन आयो भने फेरि अर्को सेल गर्ने पोटेन्सियल चाहिँ देख्छु मैले है। अनि हाम्रो यो उसमा यसमा पनि हामीले यहाँबाट अब सेल गर्ने देखेका थियौँ हामीले, देख्नुभयो भने मैले तपाईँलाई सेटअपको इक्जाम्पल दिइरहेको छु। अनि मैले कोही फ्यु हाम्रो यो एसएल पनि हिट्न गर्न सक्छ, किनभने हामी यदि मार्केटले साँच्चै यहाँबाट रिजेक्सन दिएको छ भने मार्केट यो बुलिस यो अलरेडी हामीलाई के बुलिस मोमेन्टम सुरु भइसकेको छ, रिट्रेस भएर फेरि कन्टिन्यू बाई पनि गर्न सक्छ। केही समय हामी तल चाहिँ आयौँ, त्यो चाहिँ 21 पिप्समा त्यो तल आयौँ है। हामी let's go back to our gold.
हिजो रातिको इक्जाम्पल दिएको छु। हिजो राति म यहाँ थिएँ, म सायद 15 मिनटको र 5 मिनटको क्यान्डलमा मात्रै हेरेर मैले ट्रेड गरेको यो इक्जाम्पल तपाईँलाई दिन्छु। यहाँनिर यो यहाँनिरबाट यो रिजेक्सन पछि हामी यहाँबाट सेल गरेका थियौँ। म तपाईँलाई फेरि मेरो अर्को स्क्रिनमा लिएर जान्छु। त्यसले तपाईँलाई के देखाउँछ त भन्दाखेरि हेर्नुभयो भने यो फेरि let's go back, मैले बोलेको पनि छु यसमा।
ओके, तर अब यसले दिन्छ कि दिन्न भन्ने कुरा है त। हामीलाई दियो भने लिउँ होइन, नदियो भने ओके, त्यहीँबाट दिइसक्यो हामीलाई सेल। ओके, मैले सेल छिरेँ है त। बाई the way guys, अलिकति टु लेट भयो। हेर जाम। ओके, यसमा चाहिँ हाम्रो अब we may lose some money, we are okay with.
Okay, त्यसपछि के भयो तपाईँलाई म अलिकति उ गरेर देखाउँछु है त। हेर्नु भने हामी मार्केटमा है फेरि माथिको चाहिँ रिजेक्सन भइरहेको छ। हजुर,
60मा पुग्यौँ हामी 49को जोनबाट 60मा पुगिसकेको छ मार्केट। ओके, यो चाहिँ हामीसँग सिल्भर पनि एक्ज्याक्टली सेम मुभ गरेछ बाई the way guys, किनभने हामीले स्ट्रक्चर ब्रेकर तल आइसकेका छौँ अनि माथि हामीसँग सबैसँग देख्नुभयो भने मिस्टेक्स you know.
अब चाहिँ त्यही Okay, मैले तपाईँलाई एउटा कुरा देखाउँछु। यहाँनिर के भयो त भने मार्केट सट्टै तल आयो कि प्लिज यसलाई चाहिँ मैले तपाईँलाई देखाउन चाहन्छु। हिजोको रातिको मार्केट हो बाई the way होइन। यो मैले यसलाई स्क्रिनसट के भन्छ स्क्रिन सेयर यताउता गर्न मिल्दैन, यो रेकर्डेड भिडियो मैले सेयर गर्दैछु तपाईँलाई। हामी चाहिँ यहाँबाट इन्ट्री गरेका थियौँ, माथि पुग्यौँ, तर मेरो ग्रिन बक्स छ नि, त्यो चाहिँ बक्स के छ त भन्दा त्यो एउटा रिजेक्सनको लाइन थियो, त्यहाँसम्म जान जरुरी छ मार्केट जरी, तर इन्ट्री चाहिँ अलिकति मिस भयो हाम्रो। यस्तो मिस्टेकहरू एभ्री वान स्नाइपर इन्ट्री गर्न खोज्ने सक्नेलाई पनि हुँदैन है। त्यही भएर हेर्नुभयो भने हामी
अब चाहिँ हामीले पनि अर्को इन्ट्री चाहिँ लिएको भए that was a very good होइन इन्ट्री।
अर्को पनि इन्ट्री लिन सकिन्थ्यो हामीले। हेर्नुभयो भने अब हामी प्रफिटमा गयौँ होइन। यसमा 0.07 माइक्रो लट साइजमा लिटरली गरेको हो।
अलिकति मैले एसएल चाहिँ एसएल अब चाहिँ यो एउटा अलिकति तल आएपछि यो लेभलमा मैले एसएल राख्नेवाला छु।
हामी यहाँबाट माथिबाट माथि गयो नि, अर्को इन्ट्री दिन लगाएँ। यो चाहिँ मैले यसमा तुरुन्तै एसएल राखिनँ, किन त भन्दाखेरि यो retrace.
यो चाहिँ वान थिङ I'm still practicing in our के भन्छ त्यसलाई ट्रेडिङ भ्युज ट्रेडमा चाहिँ।
ओके, यसमा चाहिँ मैले अब यो चाहिँ ट्रेडिङ भ्युज ट्रेडिङ चाहिँ मैले एकैछिन भनौँ धेरै समय भएको छैन, यो जुनको मिडदेखि मैले गर्न सुरु गरेको थिएँ बाई the way guys, तर I'm loving it. मैले लभ गरेको छु, एकदम माया गरेको छु, एकदम माया एकदम मन परेको छ। अब हेर्नुभयो भने कस्तो मजाले यो 0.07 जुन चाहिँ मैले ट्रेड गरेँ, $35 हामी माइनसमा थियौँ पहिला। हेर्नु त साइकोलोजी तपाईँले बुझ्नुपर्ने के हो त भन्दाखेरि यदि तपाईँलाई थाहा छ कि मार्केटमा के भइरहेछ भने तपाईँ प्यासेन्सले कुरेर बस्नुहुन्छ कि माथि गए पनि तपाईँले त्यही मैले तपाईँलाई यो भिडियोमा देखाउन चाहन्छु कि हेर्नुभयो भने यो मार्केट माथि गयो पनि एकछिन लस पनि भएको थियो, तर मलाई थाहा थियो कि मार्केट तल आउँछ भनेर। त्यो कसरी थाहा हुन्छ त भनेको अफकोर्स त्यो मार्केट तपाईँले मार्केटको मेकानिजम बुझ्नु पऱ्यो है। त्यो चाहिँ बुझ्नलाई तपाईँलाई सायद अलरेडी बुझ्नु भएको छ होला, you know most of you know. एउटा मिस्टेक के भयो त भन्दा तपाईँलाई मैले मिस्टेक पनि मैले गरेको मिस्टेक पनि तपाईँहरूलाई नै सिकाउँछु, सायद तपाईँहरूले पनि सायद यस्तो मिस्टेक गर्नु भएको छ कि छैन, मेरो मिस्टेकबाट पनि तपाईँले केही सिक्नु होला भन्छु। जस्तै मैले चाहिँ एसएल तुरुन्तै यो माथि एसएल छोडिदिएकै भए you know what, oh my god, यसले मलाई I think $500 चाहिँ बनाउँथ्यो यही ट्रेड, एउटा ट्रेडले $500, $600, even 0.07, 0.03 lot साइजमा, 0.05 लट साइजमा। इमेजिन गरौँ मेरो अर्को MT4मा त मैले 2.8 to 2.8, 1.8, 2.8 मैले चाहिँ त्यसको चाहिँ के लट राखिरहेको हुन्छ भने के त जिरो एकदम स्मलेस्ट लट साइज। हेरौँ यसपछि के हुन्छ, तपाईँलाई देखाइरहेको छु। अब तल गयो
होपफुली तपाईँलाई यसले चाहिँ केही न केही सिकायो होला गाइस, मैले यो ड्र गरेको।
त्यो मैले म्युट गर्दै थियो, हेर्नुभयो भने ओके। तपाईँलाई चाहिँ यो ए प्लस सेटअपको इक्जाम्पल दिएको छु मैले तपाईँलाई है। ए प्लस सेटअपको यसमा तपाईँले हेर्ने कुरा, अब कतिजना भिडियोहरूमा मैले कति कुराहरू इन्फर्मेसन दिएको छु। अब एसएल चाहिँ मैले के गर्छु त यसमा 1 मिनटको टाइम फ्रेमको स्क्याल्पिङ हो यो। म चाहिँ अलिकति तल गएपछि चाहिँ के गर्छु त भन्दाखेरि मैले चाहिँ एसएल चाहिँ मैले रिटेल गर्छु, जुन चाहिँ ट्रेल गर्छु। यसमा मेरो मिस्टेक मैले आफै भनिरहेको छु तपाईँलाई है। मार्केट तल गयो तर मार्केट फेरि रिटेस्ट गर्न गयो त, त्यतिखेर चाहिँ मेरो एसएल चाहिँ ट्रेलर एसएल चाहिँ हिट भएको चाहिँ छ। तपाईँलाई यो पनि मैले अलिक देखाइदिन्छु है, यहाँनिर हेर्नुभयो भने ओके हामीले ट्रेलर हिट भइसक्यो रहेछ, भइसक्यो। मैले अर्को रिइन्ट्री गरेँ यहाँ चाहिँ, हेर्नुभयो भने हाम्रो एसएल हन्ट भइसक्यो। Okay, this was a very good move, very very good move है त। हिजोको रातिको इक्जाम्पल मैले दिएको छु। त्यसपछि यहाँनिर आयौँ, हाम्रो एसएल हन्ट भइसक्यो रहेछ। मैले फेरि तपाईँलाई खास देखाउनु खोजेको यो ओके ओ यो क्यान्डलले चाहिँ हामीलाई के गर्यो त भन्दाखेरि मैले एसएल ट्रेलर गरिदिइहालेँ, छोडिदिएको भए हुन्थ्यो। एसएल मैले ट्रेलर गर्दा बित्तिकै मार्केट सट्ट गयो, क्लोज भयो आफै। हेर्नु भने आफै एकैछिनमा क्लोज हुन्छ। $8मा क्लोज भयो, I think $8 होइन $4 थियो हाम्रो उसमा, क्लोज भयो, आफै क्लोज भयो। मैले म्यानुअली क्लोज गरेँ, तर त्यो जरुरी चाहिँ छैन भन्छु क्या। तपाईँ चाहिँ डराउनु पर्ने जरुरी छैन। यो मैले तपाईँलाई चाहिँ देखाउनलाई भनेको कि sometime lose गर्नुभन्दा हामी चाहिँ बरु क्यापिटललाई प्रोटेक्ट गर्नु नै एकदम ठुलो कुरा हो है। तपाईँलाई देखिराख्नु भएको छ होला। अब यहाँबाट मैले एकछिन माथि फेरिबाट के गर्छ त जान्छ यो। अब यहाँनिर हाम्रो आउनु आयो भने मैले चाहिँ इदर वे हेरिरहेको छु। यो सिनारीमा चाहिँ मार्केट माथिबाट तल झऱ्यो, तलबाट माथि गएर फेरि तलबाट माथि जानलाई हो कि भनेर पनि मैले मेजर गर्दाखेरि नो, यो अझै पनि तल झर्छ भनेर चाहिँ कन्फर्मेसन भयो। त्यसपछि मैले के गरेँ त भन्दा अर्को पनि मैले ट्रेड हालेँ। हेर्नु है, अर्को ट्रेड हालेँ, त्यो चाहिँ एकदमै स्मलेस्ट लट थियो, 0.03 लटमा थियो, त्यो पनि एकछिन माइनसमा गयो, माथि गयो, कन्फर्मेसन थाहा भइसक्यो। अनि फेरि त्यसपछि हेर्नुभयो भने अर्को पनि मैले 0.05मा मैले हालेँ है। अब त्यसपछि चाहिँ देख्नुभयो भने यो चाहिँ तपाईँलाई मैले लाइभ ट्रेडिङ मेरो लाइभ अकाउन्टको देखाउँदैछु। One of the very smallest account मैले ब्ल्याक बुलको ट्रेडिङ भ्युज अकाउन्ट मैले सुरु गरेको छु। अब यहाँबाट मैले ट्रेड गरेँ, त्यसपछि तपाईँलाई देखाउँछु कि ओके मैले चाहिँ कपल अफ ट्रेड गरेँ, एसएल त्यहाँ राखेको छु, 0.05 लट साइजले अलिकति प्रफिट बनाइरहेको छ, तर 0.03 स्टिल अन, हामी चाहिँ अलिकति ढिलो छिरेका थियौँ। यसमा चाहिँ मैले थुप्रै ट्रेडहरू हालेको छु, कतिवटा प्रफिट भयो मैले तपाईँलाई देखाउँछु मार्केटको मेकानिजम। ओ my God, तपाईँको साइकोलोजीले कस्तो गेम खेल्छ होइन। तपाईँलाई एकदम लस भएको बेलामा क्लोज गर्न मन लाग्छ, तर तपाईँले आफ्नो नियममा बसेर ट्रेड गर्नुभएको छ भने ए प्लस सेटअपलाई तपाईँलाई थाहा छ के हो ए प्लस सेटअप भनेको भने तपाईँ चाहिँ लस गर्नुहुन्न। यसमा मैले सायद एसएल त्यहीँको त्यहीँ छोडिदिएको भए धेरै मैले प्रफिट बनाइसकेको हुन्थ्यो, तर मैले चाहिँ धेरैभन्दा धेरै प्रफिट चाहिँ मैले मार्केटलाई दिएको छु। केले गर्दा त भन्दाखेरि हाम्रो मैले एसएल ट्रेलर गर्छु गाइस, मैले एसएल चाहिँ ट्रेलर गर्छु। मैले ट्रेलर भनेको तपाईँलाई थाहा छ कि नै, एसएल चाहिँ मैले अब मार्केटले यदि अपोजिट डिरेक्सन कहिले काहीँ गइहाल्यो भने पनि तपाईँको क्यापिटल चाहिँ सेभ हुन्छ है, क्यापिटल चाहिँ सेभ हुन्छ। तपाईँलाई यसै गरेर फेरि अर्को देखाउँछु यहाँनिर। ओ my God, हेर्नु त एकैछिनमा हाम्रो कति भयो, त्यही अकाउन्ट हामीले कहाँबाट कहाँ पुऱ्यायौँ, अहिले कहाँबाट कहाँ पुऱ्यायौँ। हाम्रो बिस्तारै बिस्तारै बढ्दैछ माथि तल, तर त्यो एरियामा खासै मुभै गरेको छैन। यो चाहिँ कन्सल्टेसन रातिको 12, 12:30 बजेको इक्जाम्पल हो गाइज, होइन, रातिको 12:30। अर्को कन्फर्मेसन दियो सेलको, मैले यहाँबाट रिइन्ट्री गरेँ हुन्थ्यो, मैले तर गरिनँ, किनभने मलाई I am okay, मलाई त्यतिखेर ट्रेड गर्न मन पनि थिएन, एकदमै निन्द्रा लागिरहेको थियो, टायर्ड जस्तो, निन्द्राले आँखा उ भइसकेको थियो है। त्यही भएर यतिखेर मैले खासै अर्को रिइन्टर नै गरिनँ। यसमा $30, यसमा 5-6, यसमा सायद अबको मुभ हेर्नुभयो भने तपाईँ छक्कै पर्नुहुन्छ, यस्तो बिग मुभ तल झरेको छ, बिग बिग मुभ। तर यो चाहिँ कसै यसमा बायर्सलाई पनि ट्र्याप पारेको छ कि यहाँनिर च्यानल अलरेडी बनिरहेको छ होइन, देखिराख्नु भयो भने। अब यो चाहिँ मोस्ट पोटेन्सियली यतिखेर मान्छेहरू बायर्स पनि बसिसकेका छन् यहाँ, तर मैले कन्फर्मेसन सेलको देखेको भएर फेरिबाट यहाँनिर देख्नुभयो भने हामी कुरेर बस्यौँ, फेरि माथि गयो। अर्को चाहिँ मेरो फेरि अर्को टार्गेट हिट भइसक्यो है, अर्को टार्गेट हिट भइसक्यो, देख्नुभयो भने हिट हुँदैछ। अनि फेरि हामीले अर्को इन्ट्री पनि लिँदैछौँ। यहाँनिर चाहिँ बिग मुभ हुन्छ। अब मैले 0.05को चाहिँ मुभ हेर्नुभयो भने साइकोलोजी कस्तो छ मार्केटमा। मैले तपाईँलाई आफ्नो लाइभ हिजो राति गरेको ट्रेडको इक्जाम्पल दिएको छु। मैले अब यो मार्केट तपाईँलाई थाहा छ यो तल जाने मार्केट हो, त्यही पनि कति बेरसम्म के गर्यो त भन्दा झुलायो नि कतिजनालाई। अब यो मेन भनेको मेरो यो सेतो व्हाइट कलरको जुन मैले ड्र गरेको छु त्यो एउटा होरिजेन्टल रे, त्यो रे भन्दा माथि मार्केट गयो भने चाहिँ हामी चाहिँ सेफ छैन यो जोनमा। मैले त्यही भनेको पनि छु यसमा है, त्यो भनेको छु। अनि त्यसपछि एकछिनमा हेर्नुभयो भने मार्केटको क्रेजी मुभ चाहिँ देख्न पाउनुहुन्छ है तपाईँले। म तपाईँलाई देखाउँछु त्यो हिजोको, यो चाहिँ लाइभ ट्रेडको इक्जाम्पल हो है गाइज। यो चाहिँ न्युज पछिको ट्रेड हो, न्युज पछिको ट्रेड हो। न्युजले माथि लगेको थियो, 80 पोइन्ट समथिङमा लग्यो, तर त्योभन्दा अल टाइम हाई चाहिँ गएन गोल्ड चाहिँ। हामीले गोल्डको इक्जाम्पल दिएछु। अनि अहिले चाहिँ स्टिल हामी $7 माइनसमै छौँ यो ट्रेडमा। तर एक्कासी तपाईँलाई देख्नुभयो भने यहाँनिर मैले एउटा विक देखेँ क्यान्डलमा, यहाँनिर यो क्यान्डलले चाहिँ मलाई अझै कन्फर्मेसन, तर मैले यसमा चाहिँ मल्टिपल इन्ट्री लिएको भए धेरै फाइदा चाहिँ हुन्थ्यो। मैले अर्को इक्जाम्पल दिन्छु, मैले कपाल अफ ट्रेड लिएको थिएँ पछि गएर राति, म राति ढिलैसम्म बसेँ हिजो है। यहाँनिर देख्नुभयो भने यसले चाहिँ मलाई कन्फर्मेसन दियो, यो क्यान्डलले चाहिँ ओके हामी साँच्चैको सेल चाहिँ गरिन्छ। यो चाहिँ एक किसिमको पुल ब्याक थियो, बायर्सले ट्र्यापमा पारेको थियो है मार्केटले। अब त्यसपछि के भन्यौँ त हामी हेर्नुभयो भने लाइभमा तपाईँले माइनस र प्लस गरेको देखिराख्नु भएको छ। मैले यहाँनिर तपाईँले हेर्नुभयो भने if you can see my screen guys, यहाँनिर देख्नु भने माइनस र प्लस भइरहेको छ यहाँनिर होइन। यो चाहिँ मैले 1111बाट सुरु गरेको थिएँ, यो अहिले चाहिँ 700 1700 समथिङ चाहिँ भएको छ। यो चाहिँ एकदमै टोटल कछुवाको चालमा ग्रो गरिरहेको छु यो अकाउन्टलाई, किनभने मैले रिस्क नै लिएको छैन। यसमा मैले लट 1 पनि राख्न सक्छु, होइन, लाइक 0.05 पनि राख्न सक्छु, 0.5 पनि राख्न सक्छु, तर मैले राखेकै छैन किन रिस्क नै लिएको छैन यसमा। रिस्क नलिनुको कारण छ किनभने सानो अकाउन्टमा रिस्क कस्तो हुन्छ त भने अकाउन्ट ब्लो हुने चान्सेस बढी हुन्छ गाइज होइन। अब हामी सुरुमा एउटा लिएको 0.07 प्रफिटमा क्लोज भयो, अर्को चाहिँ हाम्रो 0.05 पनि प्रफिटमा क्लोज भयो, तर हामी पुरै मुभ चाहिँ लिएनौँ। हेर्नुभयो भने त्यो पुरै मुभमा बसेको भए लास्टमा त मार्केट यसबाट यति बिग मुभ आउँछ नि, त्यो मुभले चाहिँ त्यो मुभलाई देखेर के हुन्छ त भने तपाईँको इनिसियल बायसलाई चाहिँ तपाईँले एकदम रेस्पेक्ट चाहिँ गर्नुपर्ने हुन्छ है मार्केटमा। यो चाहिँ मैले आफूले लर्न गरेको लेसनलाई तपाईँले सेयर गर्दैछु। इनिसियल तपाईँको बायस हुन्छ नि मार्केट हेर्दाखेरि, maybe it's going to sell, maybe it's going to buy, यसले चाहिँ तपाईँलाई धेरै धेरै भोलि बिहान धेरै प्रफिटेबल ट्रेड बनाउन सक्छ कि तपाईँको मार्केट हेर्ने स्टाइल अलरेडी एकदमै ब्रिलियन्ट भइसकेको छ भने तपाईँको सुरुमै मार्केट देख्दा बित्तिकै तपाईँलाई थाहा हुन्छ कि यसमा बाई हुनेवाला छ, सेल हुनेवाला छ। किन तपाईँको आँखाले बताउँछ, तपाईँको सबकन्सियस माइन्डले बताउँछ, तर तपाईँले त्यो कन्फ्युजन अरू अरूको न्युज हेर्नुहुन्छ, oh it will buy, it will sell, it will continue, यस्तो बेलामा के हुन्छ त भने तपाईँको माइन्ड कन्फ्युज हुन्छ। जब कन्फ्युज हुन्छ नि माइन्डले चाहिँ डिसिजन गर्न सक्दैन गाइस है, कन्फ्युज माइन्डले डिसिजन गर्न सक्दैन। त्यही भएर मेरो सजेसन, यदि कोही पनि प्रफिटेबल ट्रेडर हुन चाहनुहुन्छ भने तपाईँले आफ्नो माइन्डलाई मात्रै फलो गर्नु, अर्काको माइन्डलाई फलो नगर्नु है। अर्काको माइन्ड कस्तो हुन्छ, न्युजहरू हेर्नुहुन्छ, न्युजमा कस्तो धेरै न्युजहरू हुन्छ, अब gold will dump, gold will go all time high कति भनेका छन्, तर अल टाइम हाई त गएन नि त, गयो त गएन नि। हेर्नु त अझै पनि मार्केटमा ट्र्याप थियो, यो चाहिँ बायर्सलाई अझै पनि ट्र्यापमा पारिरहेको छ। यो केसमा चाहिँ 100% बायर्सले ट्र्यापमा थियो, मलाई थाहा भइसकेपछि पनि तर मैले कुरेर बसेँ। 0.03 सानो mini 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 micro, mini पनि होइन, माइक्रो लट साइजमा मैले ट्रेड गरेर तपाईँलाई मैले एकछिनमा हेर्छु। अझै पनि हामी त्यही लाइनमा तल आएर फेरि माथि गयौँ हामी। हेर्नुभयो भने यसमा मैले के भनेको छु त भन्दाखेरि हामीले प्रफिट पनि लिएका थियौँ, तर त्यो प्रफिट पनि मार्केटले फेरि लिएर गयो है, त्यो हुन्छ। तर म अझै पनि पोजिटिभ छु कि यो मार्केट तल जान्छ भनेर। हेर्नु है, भनेको तपाईँको confidence plays a role in the market, very strong role. म यति कन्फिडेन्ट थिएँ कि यो तल जान्छ भनेर, तपाईँलाई थाहा छ अलरेडी हिजो तलै गयो। अब यहाँनिर हामीले के गर्यौँ त, स्टिल मैले यो डिलिट गरिदिएँ। अहिले हामीले एउटा फ्ल्याग बनाएका छौँ यहाँ। अब यो फ्ल्यागलाई के गर्छ यसले है, ओके, म यसलाई मैले के भन्छु त यहाँ, यदि यो मार्केटले यो एरियालाई, मैले चाहिँ के भनेको थिएँ त त्यो भिडियोमा भनेको छु मैले, यो एरियालाई ब्रेक गरेर गयो भने चाहिँ हामी बाई सेल गर्न बस्नु सेफ छैन, किनभने स्टिल बायर्सहरूको होइन पोटेन्सियल अझै हाई छ, तर हामीलाई चाहिँ यहाँनिर ब्रेक गरेन। अब चाहिँ मार्केटले बिग मुभ दिन्छ, हेर्नु है, सिरियसली यति ठुलो बिग मुभ दिन्छ कि क्रेजी। मेरो 0.07 लट साइजको पहिलाको सुरुको ट्रेड र 0.05को सुरुको ट्रेड छोडेको भए त्यसमा चाहिँ ह्युज प्रफिट चाहिँ हुने थियो। यसमा हेर्नुभयो भने यस्तो मजाले तल जान्छ, जाँदैछ जाँदैछ जाँदैछ, देख्नुभयो भने जाँदैछ। Okay, this is what I was talking about. हेर्नुहोस् त, can you see guys, तपाईँको कन्फिडेन्स हो चाहिँ। अब चाहिँ एसएल मैले ट्रेलर गरेँ किनभने मेरो स्टाइल हो, तर फेरि त्यो पनि एसएल हन्ट हुन्छ गाइस, किनभने सकेसम्म मैले अलिकति माथिको के भन्छ स्ट्रक्चर माथि मैले राखिदिएको भए त्यो सायद हुन्थेन, तर यो चाहिँ अब लिटरली औ हेर्नु त, यो चाहिँ यसरी तल आयो तल आयो, मैले चाहिँ आफ्नो टेक प्रफिटलाई मुभ गर्दै गएको छु। टेक प्रफिट हिट भइसकेको थियो है, तर मैले मुभ गर्दैछु अनि पछि चाहिँ मैले प्रफिटमै क्लोज गर्छु। यो चाहिँ हेर्नुभयो भने अब चाहिँ म I don't mind it even market goes, मैले $17 बनाइसकेँ यो ट्रेडमा है। हेर्नुभयो भने this is how I trade. तर यो पनि मेरो यसमा lot of things needs to be improve. अब यहाँनिर चाहिँ एकछिन रिजेक्सन चाहिँ हुन्छ, मल्टिपल रिजेक्सन चाहिँ हुन्छ। आयो, ऊ देख्नुभयो, my goodness, ऊ है, यो चाहिँ लाइभ ट्रेड हो, लाइभ ट्रेड $33, $34। अब यसमा मैले 1700 समथिङ हो कि 6 टिपी हिट सायद गर्छ होला, एकछिनमा चाहिँ हन्ट भइसक्यो कि गइसक्यो, त्यो हुन्छ। अनि त्यसपछि लास्टमा गएर यहाँनिर रिजेक्सन देखेपछि मैले चाहिँ आफै क्लोज गरिदिएँ। यहाँ चाहिँ रिजेक्सन चाहिँ भएको थियो, 46मा चाहिँ रिजेक्सन भएको छ, 46मा एकछिन बाई पनि गर्छ गाइज, एकछिन बाई गर्छ, त्यसपछि फेरि स्वाट्टै तल आउँछ। त्यहाँ चाहिँ मैले एउटा बाई राखेर चाहिँ छोडेको थिएँ। बिहान उठ्दाखेरि बाईमा टिपी हिट गरिसकेको रहेछ, तर एकदमै सानो लट साइज भएर खासै धेरै पैसा चाहिँ बनेन।
तर देख्नुभयो भने यो चाहिँ लाइभ एउटा ट्रेडको इक्जाम्पल तपाईँलाई दिन चाहन्छु कि guys, we do a lot of mistake during trade, तर ए प्लस सेटअप भनेको त्यस्तो सेटअप हो जसले तपाईँलाई तुरुन्तै इन, मैले चाहिँ क्लोज गरिदिएँ गाइज, अब चाहिँ क्लोज गरिदिएँ, म्यानुअली क्लोज गरिदिएँ। 430 $24मा मैले म्यानुअली ट्रेड क्लोज गरेर त्यसपछि हामी शान्तसँग, तर एकछिन माथि गयो तर फेरिबाट आयो। त्यो चाहिँ हाम्रो फेरि अर्को चाहिँ, किनभने already big push second structure break भइसकेको छ, अर्को इन्ट्री चाहिँ मार्केटले दिएको थियो, फेरि 51 52बाट अर्को इन्ट्री चाहिँ राम्रो दिएको थियो, तर मैले त्यतिखेर सेल गरिनँ, त्यतिखेर सेल गरिनँ मैले, यहाँबाट मैले बाई पनि गरेँ फेरि पछि, तर अहिले नै गरिनँ, यो भिडियो रेकर्ड सिद्धिएपछि मैले गरेको थिएँ है। तर यसले चाहिँ तपाईँलाई मैले के देखाउन चाहन्छु भने यो चाहिँ रेकर्डेड भिडियो चाहिँ रातिको सेसन तपाईँलाई के मन पर्यो यो भिडियोमा, यस्तो खालको भिडियो तपाईँलाई मनपर्छ भने प्लिज मलाई भनिदिनु होला। म अबदेखि चाहिँ लाइभ ट्रेड गरेर पनि तपाईँलाई देखाएर यसमा प्रफिट भएको छ, लस भएको छ, लस पनि हुन्छ गाइज, मेरो देखिसक्नुभयो 3-4वटा ट्रेडमा माइनस गरेर पनि पछि पोजिटिभ आयो। यो चाहिँ कन्फिडेन्सले नै बढाउने हो है। अब हामीलाई सायद 53सम्म जान्छ कि यो, त्यसपछि फेरिबाट सेल गरेको छ। That's all guys, त्यो नै हो। यसमा म के बोलेछु कि नै? Okay, that's I think in, मैले क्लोज गरेँ त्यसपछि।
Okay guys, so we saw a nice drop from here. Reason I already saw it will drop. यहाँनिर चाहिँ तपाईँले देख्नुभएको थियो। अब चाहिँ हामी यहाँ आयौँ, हाम्रो बाई जोनबाट माथि जाँदैछौँ। फेरि अर्को सेल, यसले चाहिँ यो एरियालाई ब्रेक गरेर माथि गयो भने चाहिँ यो अब सेल हुँदैन, बाई हुने चान्सेस हुन्छ है। भनेको मार्केटले देख्नु भने एक मिनटको क्यान्डलमा this is what it is. मैले चाहिँ तुरुन्तै क्लोज गरेको भए I think I could have close little bit more profit at least मेरो, तर I didn't make much. I'm still happy. I think I'm really happy whatever. Okay, त्यो भन्दै guys, I'll see you in the next. I think it's too late. At least our all the trades are closed. Thank you so much for watching, guys. Okay, we'll discuss about this in the next one.
Okay, यो चाहिँ इन्ड अफ the video हो है, त्यही त है, देख्नुभयो भने यो चाहिँ end of the video. Okay, sorry, what is that? Okay, just wait a minute. यसलाई चाहिँ कसरी उ गर्ने, I don't know guys, just waiting. I will share the another video now. Okay, अब चाहिँ मैले तपाईँलाई के गर्छु भन्दा म चाहिँ अब रियल मार्केटमा जान्छु है त। हिजोको केस कसरी ट्रेड गरियो, कति प्रफिट भयो, के भयो तपाईँलाई भनिसकेँ। अब मैले त्यही प्रफिट मैले आज चाहिँ तपाईँलाई प्रफिटमा देखाउँ। यो चाहिँ 1751 चाहिँ भएको छ आज है। अब यसलाई चाहिँ कसरी ग्रो गर्न सकिन्छ, मैले प्रोभाब्ली यसलाई चाहिँ मैले अब MT4मा मुभ गर्छु कि अब थाहा भएन कि यसैमा मैले कम्बाइन गर्छु, तर यही अकाउन्टलाई मेरो चाहिँ च्यालेन्ज चाहिँ 1Kलाई 100K गर्ने च्यालेन्ज चाहिँ छ। यसमा चाहिँ मैले 0.01 लट साइजमा ट्रेड गरेर चाहिँ of course I will not make money guys. किन त भन्दाखेरि तपाईँले रिस्क लिनै पर्ने हुन्छ। यो चाहिँ मैले चाहिँ मेरो यो मैले तपाईँलाई के देखाउँदैछु त भन्दाखेरि यस्तो खालको ट्रेडिङ जहाँ तपाईँले एग्रेसिभली तपाईँले पैसा बनाउनु छ भने तपाईँले 0.01मा चाहिँ खासै पैसा बनाउनुहुन्न। तर हजुरले पैसा बनाउने भनेको कस्तो खालको भनौँ अलिकति रिस्क चाहिँ राख्नै पर्ने हुन्छ है। मैले चाहिँ यसमा सेल गरेको थिएँ, by the way guys, sell गरेको थिएँ। स्टिल मार्केट कन्सल्टेसन छ, खासै केही भएकै छैन। सेल गर्नुको रिजन छ यहाँ, कपल अफ रिजन छ यहाँनिर। हामी खास मैले तपाईँलाई म चाहिँ खास मार्केट यहाँनिरसम्म आउँछ भनेर कुरेको थिएँ, तर यहीँबाट हामीले सेलको जोन दियो, तर फेरि फर्केर त्यहाँ जान पनि सक्छ या अब कन्टिन्यू सेल गर्न सक्छ। Will see what will happen. 0.03 lot साइजमा ट्रेड गर्दैछु गाइस, भनेको एकदमै कम रिस्क राखेको छु। यसमा रिस्क भनेको कति छ हेर्नुहुन्छ, रिस्क भनेको एउटा ट्रेडमा मैले 0.06% रिस्क राखेको छु यो ट्रेडमा। मैले यसमा यदि तपाईँलाई थाहा छ नि रिस्क टु रिवार्ड रेसियो थाहा छ होला, मैले यो 0.06 भनेको चाहिँ मैले 0.0 0.5 पनि राखेको छैन, 1% पनि मैले रिस्क लिएको छैन। हेर्नु त टोटल अकाउन्टको भनेको तपाईँले रिस्क त लिन पर्ने नै हुन्छ पैसा बनाउनलाई। That is the secret guys, without risk there is no reward. अब मैले किन यो गरेछु त भन्दाखेरि म I'm not really aggressively like wanting to make money from this account, किनभने मेरो अरू अकाउन्टले पैसा बनाइरहेको छ, मैले अरू अकाउन्टबाट रिस्क लिएकै छु। सेटअपहरू मैले राम्रो एकदमै ए प्लस सेटअपले मैले चुज गरिरहेको छु होइन। अब गोल्डमा गएर हेरौँ, हिजोको केस तपाईँले थाहा पाइसक्नुभयो, यहाँबाट हामी झऱ्यौँ, यहाँबाट सेल गऱ्यौँ, अनि हाम्रो यहाँनिर मार्केट कहाँनिर पुगेको थियो, यहाँनिर पुगेको थियो, योनिर, ओके यहाँनिर तपाईँले देख्नुभयो। हामी लास्टमा मैले एकदम बिग पुस भएपछि फेरि एकछिन माथि गयो, त्यसपछि फेरि तल आयो। यसपछि चाहिँ हामीले अफकोर्स देख्नुभयो भने यसपछि मैले यहाँबाट गाइज मैले I think यो 2 o'clock म हिजो 2:30तिर सुतेको, यहाँबाट बाई छोडेर सुतेको थिएँ।
बिहान उठ्दाखेरि टिपिट गरेछ, त्यसैको यो फ्रुट हो। यो चाहिँ 1751। त्यो पनि मैले एकदमै सानो लटमा, मैले त्यसमा 0 पोइन्ट एटलिस्ट होइन, मैले माइक्रो लट मात्रै राखेको थिएँ भने त्यसमा साँच्चैको पोटेन्सियल ह्युज प्रफिट हुने थियो। हिजोकै तपाईँको लाइभ त्यसमा ट्रेडमा मैले देखाएँ, जुन रेकर्डेड भिडियो देखाएँ तपाईँलाई, त्यसमा पनि तपाईँले के गर्न सक्नुहुन्छ भने देख्न सक्नुहुन्छ कि मैले कम रिस्कले हिँडिरहेको छु। त्यसको रिजन मैले तपाईँलाई के भन्छु त भन्दाखेरि, you know what, I am not very confident in trading views trade चाहिँ मैले फर्स्ट टाइम गरेको छु लाइफमा। यो लाइफमा सिकेर हामीले लर्न गरेर नै हामीले के गर्ने, अगाडि बढ्ने हो। त्यही भएर लर्निङ फेजमा तपाईँले कहिले पनि हाई रिस्कमा कहिले पनि तपाईँले आफ्नो पैसालाई चाहिँ कहिले पनि मार्केटलाई नदिनु होला, किनकि सुरुमा चाहिँ मार्केटले के गर्छ भन्दा जहिले पनि सिकारुहरूको चाहिँ पैसा धेरै लान्छ मार्केटले है। त्यही भएर तपाईँ पनि यदि सिकारु हुनुहुन्छ, मार्केटबाट पैसा निकाल्न चाहनुहुन्छ तर स्टक हुनुहुन्छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्नु होला या reach out to me guys, I am really excited to help you. हामीसँग कोचिङ प्रोग्राम गइरहेको छ। तर मैले चाहिँ कसैलाई पनि रेकमेन्ड चाहिँ के भने यो एजुकेसन, यो भिडियो चाहिँ कम्प्लिटली मैले एजुकेसन र इन्टरटेनमेन्टको लागि मात्रै बनाएको, कसैलाई मैले गरेकै कुरा तपाईँले गर्नुपर्छ भनेर मैले कहिले पनि त्यो चाहिँ रेकमेन्ड गर्दिनँ, किनभने तपाईँको स्टाइल, तपाईँको लाइफ स्टाइल र तपाईँको रिस्क टोलरेन्स कति छ त्यही अनुसारले तपाईँ के गर्नुहुन्छ, त्यही अनुसारले नै तपाईँ अगाडि बढ्नुहुन्छ। अब यो भिडियो मसँग अब यो भिडियो चाहिँ मैले किन रेकर्ड गरेर तपाईँलाई सेयर गरेको त भन्दाखेरि एटलिस्ट तपाईँले back of the office पनि तपाईँले हेर्नु पऱ्यो कि मान्छेको माइन्डमा के के चलिरहेको। ट्रेडर बन्नु सजिलो कुरा छैन। ट्रेडर बन्नुलाई साँच्चैको धेरै एफर्ट चाहिन्छ। जो प्रफिटेबल हुन्छ त्यो मान्छेले बिहाइन्ड the scene धेरै हार्डवर्क गरेको हुन्छ। अब जस्तै कतिजनाहरूले अब बोटमा चढेका छन्, इन्स्टाग्रामहरूमा तपाईँले देख्नुहुन्छ, इन्स्टाग्रामको लाइफ स्टाइल उहाँहरूको देख्नुहुन्छ, तर त्यो बिहाइन्ड the scene उहाँहरूले कति दुःख गर्नुहुन्छ त्यो I know that, मलाई थाहा छ त्यो कति गाह्रो हुन्छ भनेर है। तर अब अहिलेको केसमा चाहिँ तपाईँलाई मैले एउटा कुरा के भन्न चाहन्छु त भन्दा यदि तपाईँलाई पनि साँच्चीको प्रफिटेबल हुनु छ भने चाहिँ फोकस गर्ने फलोइङ थिङ है, तपाईँले फोकस गर्नु यति कुरालाई मात्रै फोकस गर्नु। Okay, where is my okay T T T यहाँ तपाईँले फोकस यतिलाई मात्रै गर्नु। सब सुरुमा मार्केट तपाईँको चाहिँ कुन पेयर ट्रेड गर्ने हो, पेयर चुज गर्नु होला है, नम्बर वान। त्यसपछि तपाईँको अब A1 सेटअपको मैले कुरा गरेको छु, यो चाहिँ खास A1 plus पनि लिन्छु मैले, A1 plus setup है। सेटअप त तपाईँले फाइन्ड आउट गर्नु पर्यो, you have to find out that, no one is going to help you to find out. तपाईँको सेटअप तपाईँले मात्रै फाइन्ड गर्नुहुन्छ, तपाईँको हेर्ने स्टाइल मार्केट कम्प्लिटली फरक हुन्छ। तर सिकारुलाई चाहिँ मैले तपाईँले सकेसम्म सपोर्ट र रेसिस्टेन्सलाई चाहिँ एकदमै बेसिक मानेर, बेसिस नै मानेर जानुभयो भने पनि तपाईँले त्यही पनि प्रफिट बनाउन सक्नुहुन्छ है। अनि त्यसपछि तपाईँ थुप्रै प्याटर्नहरू छ, there are so many things, literally there are so many things. अब A1 सेटअपको लागि तपाईँले रिजेक्सन क्यान्डल देख्नु पर्यो, अनि अब क्यान्डल स्टिक प्याटर्न छ, जियोमेट्री छ, अनि त्यसपछि तपाईँको मेजर ट्रेन्ड कतातिर छ होइन, ट्रेन्ड पत्ता लगाउन जानु पर्यो। अब overall trend is your friend guys होइन। तर एउटा कुरा थाहा हुनु पर्यो कि ओके मार्केटको अब ट्रेन्ड चेन्ज हुने बेलामा के हुन्छ भन्दा त्यो चाहिँ एकदमै crucial, like probably trend change pattern पनि हुन्छ है, अब प्याटर्न्सहरू हुन्छ। अनि A1 सेटअपको लागि there is no any A1 setup guys, there will be some error in any A1 setup. त्यही भएर A1 setup भनेको कुनै पनि कहीँ पनि हुँदैन। अब मिस्टेक्सहरू हामीले मिस्टेक्सबाटै पत्ता लगाउने हो कि हामीले के कुरामा इम्प्रुभ गर्नुपर्छ भने, अनि improve, that's it. And you are the pro trader. अब भन्दाखेरि कतिलाई के लाग्छ होला भने okay what the heck is talking about, no, I am talking about how can you become a pro trader, profitable trader, professional trader and pro trader. Okay, like you are completely a trader, तपाईँ चाहिँ ट्रेडरै हो। अब नम्बर वान तपाईँले पत्ता लगाउनु भयो, त्यसपछि सेटअप चाहिँ बेस्ट। यो अब यसमा थुप्रै कुराहरू छ, मैले खास चाहिँ लिमिटेड कुरा मात्रै भनेको छु, there are so many other aspects of market. अनि अब आजको मैले मेन यो भिडियोमा चाहिँ तपाईँलाई भन्न खोजेको मेन के हो त भन्दाखेरि हिजोको तपाईँले यो जुन मैले रेकर्डेड भिडियो तपाईँलाई देखाउनुको रिजन चाहिँ A1 सेटअपमा पनि हामीले प्रफिट निकाल्न कहिलेकाहीँ सकिँदैन। देख्नुभयो भने मैले फेरिबाट तपाईँलाई मेरो सेटअपमा लिएर जान्छु। यो चाहिँ बिहानको मैले एकैछिन सेल चाहिँ गरेको guys, I already close it by the way. It's like हामीलाई चाहिँ 45 पिप्स चाहिँ दिएको थियो, यसले 45 पिप्स चाहिँ दिएको थियो हेर्नुभयो भने, तर अहिले चाहिँ क्लोज भइसकेको छ, छैन कुनै रनिङ चाहिँ। तर मेरो यसमा चाहिँ अझै पनि रनिङ छ है, सेलमै छ मेरो, तर मैले एसएल राखेको छु, टिपी राखेको छु, सेलमै छ। एकछिन चाहिँ गएन भने एसएल हिट हुन्छ होइन, which is fine. Channel break गरिसकेछ बाई the way, यो च्यानल ब्रेक गरेछ, तर यो एरियालाई ब्रेक गरेर माथि गयो भने फेरि के हुन्छ, बाई हुने चान्सेस चाहिँ छ, किनभने अझै पनि बुलर्सको नै देखिरहेको छ, स्ट्रेन्थ देखेको छ यहाँनिर। अब तपाईँले यो अब युएस डलरको युएस डलर अझै पनि युएस डलर अहिले खासै स्ट्रङ चाहिँ रहेन रहेछ, एयुडी स्ट्रङ्गेस्ट छ अहिले चाहिँ, जेपिवाई डबल छ। यो पनि मैले हेर्छु आज कुनै न्युज छ कि छैन, तपाईँहरूले देखाऊँ होइन। त्यसपछि हामी यो भिडियोलाई आज अन्तिम गर्छौँ। र तपाईँहरूलाई फेरि एउटा कुरा के भन्न चाहन्छु भने प्लिज आज पनि छ न्युज है, आज पनि छ न्युज। न्युज चाहिँ आज थर्सडे, आज 15th core retail सेल्सको छ र रिटेल सेल्सको छ। अब एक्सपेक्टेसन फोरकास्ट कम हुने फोरकास्ट गरिरहेको छ, कम भयो भने युएसडी अफकोर्स स्ट्रङ हुन्छ। एकछिन मार्केटले फेरि बाई नै गर्छ होला, बाई गरेर फेरि पुल ब्याक गर्छ कि। ओके, यहाँनिर तपाईँलाई मैले अलिकति एउटा कुरा के भन्छु त भन्दाखेरि जहिले पनि तपाईँले अब मल्टिपल कुराहरू हेरेर छिर्यो भने चाहिँ A1 सेटअपमा चाहिँ तपाईँलाई के हुन्छ त भने त्यसमा तपाईँलाई छिरिसकेपछि त ट्रेड म्यानेज गर्नुभन्दा पनि छिर्नुभन्दा पहिला नै तपाईँले ट्रेड म्यानेज गरेर रिस्क म्यानेज गरेर तपाईँलाई ओके यति लस हुन्छ मलाई यति विन गर्छु भनेर पहिले तपाईँले डिटरमाइन गरेर छिर्नु भएको छ भने त्यसमा तपाईँलाई लस भए पनि एउटा लोजिकल लस चाहिँ हुन्छ। हेर्नु है, लोजिकल लस चाहिँ हुन्छ। अब ओके, यो हाम्रो चाहिँ एसएल हिट गऱ्यो बाई the way guys होइन, एसएल हिट गऱ्यो, एसएल हिट गरेको टिप हिट गऱ्यो, केही पनि गरेको छैन, nothing, it's like literally it's hovering in a same place. यदि मैले कुनै सेटअप देखेँ भने तपाईँलाई म लाइभ ट्रेड गरेर देखाउँछु। अहिले चाहिँ सेटअप छँदै छैन, हामी कुरेरै बस्नुपर्ने हुन्छ। हेर्नुभयो भने कुर्नै पर्ने हुन्छ। यो मार्केटले यसलाई ब्रेक गरेर फेरि रिटेस्ट गऱ्यो भने कन्टिन्यू बाई गर्न सक्छ है। अब नत्र भने हामीलाई अझै पनि यो लास्ट के हुन्छ त, लास्ट मेबी पुल डाउन हुनसक्छ before it goes to the all time high. All time high still I'm hoping, तर यो एरियाले कतिको मार्केटले रेस्पेक्ट गर्छ भन्ने कुरा हो, जुन चाहिँ हाम्रो यो लेभललाई कतिको रेस्पेक्ट गर्छ अहिले होइन। 77 चाहिँ स्ट्रङ, 77 जोन चाहिँ स्ट्रङ के हो त, एउटा रेसिस्टेन्ट जोन छ यहाँनिर, त्यसलाई ब्रेक गरेर ब्रेक चाहिँ यसको माथि चाहिँ क्यान्डल क्लोज चाहिँ हुनु पर्यो है। हामी 1 आवर क्यान्डलमा छौँ खासै भन्यो भने यसमा 1 आवर यसको अगाडि एउटा पनि क्यान्डल क्लोज भएन गाइस, त्यही भएर हामी स्टिल अब तल झर्नुको कारण त्यो हो। अब अहिलेको केसमा चाहिँ हेर्नु भने हामी बाई गऱ्यौँ, यसको अगाडि मार्केट क्यान्डल क्लोज भइसक्यो। अब that's enough selling for today, we are continuously buying. 45 अब बाई गरेछ, अब चाहिँ बाई गरेछ, my God. म चाहिँ सानो टाइम फ्रेममा गएर तपाईँहरूलाई एउटा ओके हामीले यसको माथि क्लोज गऱ्यौँ भने हामी यसमा चाहिँ अब बाईको लागि सेटअप खोज्छौँ। अब ओके सेल इनफ भइसक्यो, हामी we already sold, we done for the day है। यो चाहिँ भइसक्यो। एसएल पनि हामीले ट्रेलर गरिसकेका थियौँ। सपोज यो चाहिँ एउटा सेटअप थियो भने A1 setup यो हो। हेर्नु सुरुन्तै म चाहिँ मेरो बाई, मैले तपाईँलाई भन्छु यहाँबाट एउटा बाई, दुईवटा बाईमा म गएको थिएँ। मेरो यहाँनिर थियो 51मा टिपी हिट गरेछ आफै while I was like what I was doing, I think 10 PM I was doing something in the morning, गार्डनतिर के गरिरहेको थिएँ होइन। यहाँनिर देख्नुभयो भने अब चाहिँ यसको माथि we will wait what will happen here, किन यो स्ट्रक्चर अलि ब्रेक गर्न खोज्दैछ 5 मिनटको क्यान्डलले, 1 मिनटको क्यान्डलले अझै पनि क्लोज गरिसकेको छैन। हेर्नुभयो भने यो यहाँबाट यो क्लोज भयो भने माथि नै गयो, क्लोज क्यान्डल क्लोज भयो भने यो चाहिँ पोटेन्सियल बाई। अब त्यही हो, त्यही भन्छु कि हजुरहरूलाई ल तपाईँको चाहिँ अब A1 setup चाहिँ तपाईँको लाइक यदि कमेन्टमा लेखिदिनु होला कि तपाईँको A1 setup चाहिँ कस्तो खालको सेटअपलाई A1 setup भन्नुहुन्छ तपाईँले है, कस्तो खालको सेटअपलाई तपाईँले A1 setup भन्नुहुन्छ। यहाँनिर चाहिँ हामीलाई अलरेडी 1 2 3 रिजेक्सनले नै हामीलाई यो एरियाले जानै दिएन रहेछ। हेर्नुभयो भने यहाँनिर अलरेडी बाईको हामीलाई साइन दिइसकेको रहेछ। म चाहिँ एकचोटि मेजर गरेँ कति पिप गयो मायाबाट माथि गयो। ओके अब चाहिँ अर्को रिजेक्सन आयो यहाँनिर। ओके that's it, भनेको यसलाई ब्रेक गरेन, माथि गऱ्यो, ब्रेक गरेछ, will see. Okay या यो माथि नै जाने मार्केट हो। By the way guys don't be trap होइन। यहाँनिर चाहिँ अर्को सेलर्सहरू आइसक्नु भएको हुन्छ, सेल गर्नुहुन्छ। यो चाहिँ हाम्रो स्मार्ट मनी कन्सेप्टले चाहिँ सकेसम्म यस्तैबाट हामीले के गर्ने हो, सेल गर्ने हो। तर कन्फर्मेसन चाहिँ हाम्रो अलिक बाईको आइसकेको छ है, कन्फर्मेसन बाईको आइसकेको छ। अब मार्केटलाई अझै तल जान दिने, लिटरली यहाँसम्म जान दिएर त्यसपछि बाई गऱ्यो भने अलिकति धेरै प्रफिट चाहिँ लिन सकिन्छ। नत्र भने यहीँबाट बाई गर्नेले पनि के हुन्छ त, तपाईँको कहाँनिर राख्नुहुन्छ अलिकति धेरै एसएल चाहिँ हुनसक्छ है, धेरै एसएल हुनसक्छ। यो भने बाई हुने मार्केट हो यो चाहिँ। अब चाहिँ यदि यसलाई चाहिँ एकछिन चाहिँ यहाँनिर अब रिजेक्सन अनि एउटा किसिमको यहाँनिर च्यानल बनाउँछ, कस्तो खालको च्यानल भने यस्तो खालको च्यानल यहाँनिर एकछिन यस्तो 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 बनाउँछ है। अनि त्यसपछि तपाईँले देख्नुहुन्छ। अनि त्यसपछि ब्रेक गरेर माथि नै जाने है त्यो। तर यहाँनिर हेर्नुभयो भने अलरेडी सेटअप चाहिँ तपाईँले चाहिँ A1 सेटअपको लागि चाहिँ हेर्नुपर्ने कुराहरू चाहिँ यस्तो यस्तो लेभलमा सकेसम्म तपाईँले कन्फर्मेसन पछि मात्रै छिर्नुपर्ने हुन्छ। यहाँनिर सेल गरेको थियो, गर्छ भनेको सेल गर्यो नि, लिटरली गर्यो। तर अब यो अब पोटेन्सियली यहाँ चाहिँ अझै पनि बायर्सहरूकै पोजिटिभ छ नि त, हात छ, बायर्सहरू नै अहिले मार्केटमा अझै पनि भिजेर बस्नु भएको छ भने त्यसमा हामीले केही नै गर्न सकेन, किनभने यो हाम्रोको डेली ओपनिङ यहाँबाट थियो, आजको यहाँबाट भएको थियो भने ठ्याक्कै त्यही के गर्यो, ब्रेक गर्न तल रिटेस्ट गरेर कन्टिन्यू गर्न खोजिरहेछ। अब यहाँनिर चाहिँ let's see what will happen. तलतिर ब्रेक गर्यो अहिले एकछिनलाई, त मैले चाहिँ केही यसमा I'm not going to do anything, I'm not going to sell by the way, because I'm not going to sell, I'll wait, अर्को सेटअपको लागि वेट गरेर बस्छु म। हामीलाई चाहिँ कति मिनटको क्यान्डलले दियो हामीलाई, ओके 6 पिप्स जति तल आएको छ। खासै it's not powerful move. Powerful move भनेको देख्नुभयो भने this is a powerful move guys, my god. बरु अब चाहिँ बरु अझै दुई तिनवटा क्यान्डल तल आउनु दिनु, त्यसपछि तपाईँ बाई गर्नुभयो भने के हुन्छ त, at least probably you make some money, किनभने हामी पोटेन्सियली अब अझै पनि बाई हुने चान्सेस देखिएको छ। तर कहाँसम्म जान्छ भन्ने कुरा यो तल चाहिँ 50सम्म पनि जान सक्छ, प्रोभाब्ली 50सम्म गएर या यो हाम्रो 51सम्म गएर अनि फेरि कन्टिन्यू बाई गर्ला, या अब एकछिन यो एरियामा चाहिँ रेन्ज चाहिँ हुनसक्छ है, यो एरियामा रेन्ज हुनसक्छ। जस्तै यहाँ रेन्ज भयो तर ब्रेक गर्यो, फेरि रिटेस्ट गर्न आयो, फेरि गयो, अब अहिले चाहिँ एकैछिन फेरि रेन्ज गरेछ before it takes another hype, before it takes another hypes है। तर तपाईँले यदि यहीँबाट नै 54बाट तपाईँले सेल गर्नुभएको थियो भने त्यो पनि एउटा अनदर अप्सन। तर I wouldn't से 8 पिपको लागि तपाईँ किन बस्नुहुन्छ मार्केटमा, जो रिस्क लिली होइन। ओके, त्यो भन्दै प्लिज आजको भिडियोमा तपाईँले के बुझ्नुभयो है, हिजोको रेकर्डेड भिडियो मैले सेयर गरेर तपाईँले केही कुरा बुझ्नुभयो भने प्लिज कमेन्टमा लेखिदिनु होला, प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु होला, लाइक गर्नु नबिर्सिनु, अनि कमेन्ट पनि गरिदिनु कि तपाईँले यो भिडियोमा लाइभ ट्रेडिङको तपाईँलाई यस्तो खालको भिडियो अझै चाहिएको छ भने म you know what I will create more videos like this, किनभने अबदेखि कन्टेन्ट चाहिँ तपाईँहरूको यो मेरो च्यानलमा यति धेरै छ, I think almost 400 view भिडियोजहरू छ त्यहाँ। त्यसमा चाहिँ तपाईँहरूले सपोर्ट रेसिस्टेन्टदेखि लिएर तपाईँलाई इभन आइसिटीको मिनिङ, आइसिटी कसरी ट्रेड गरिन्छ होइन, अनि त्यसपछि तपाईँ स्ट्रक्चर, मार्केट स्ट्रक्चरको बारेमा, प्राइस एक्सनको बारेमा, अनि मैले तपाईँलाई यो क्यान्डल स्टिकको बारेमा सबै कुराहरू तपाईँलाई दिइसकेको छु, इन्फर्मेसनहरू, भिडियोहरू, पढाएको भिडियोहरू पनि मैले अपलोड गरेको छु, त्यसलाई हेरिदिनु होला। अनि त्यसलाई मन पऱ्यो भने सेयर पनि गरिदिनु। अनि त्यसपछि you know what, you are one trade away from that million dollar, you can become that pro trader seriously. तर तपाईँले आफ्नो आफ्नो स्टाइललाई पत्ता लगाउनु होला, अनि just focus on yourself guys, don't focus on other people mind. अरूले के भन्ला, तपाईँले मैले भनेको कुरा पनि सुन्न पर्दैन कहिलेकाहीँ, किनभने म पनि कहिलेकाहीँ रङ हुन सक्छु। त्यही भएर तपाईँले you listen to yourself and you know what, be yourself and you can win this market. तपाईँले आफ्नो माइन्डलाई विन गर्नु, तपाईँले मार्केटलाई विन गर्न सक्नुहुन्छ। त्यो भन्दै I love you so much, and then thank you so much for all the love and support guys. I'll see you in the next one. Bye.